हेलो साथीहरू, हेलो भन्यो। हेलो। साथीहरू, आज चाहिँ शुक्रबारको दिन हो। आज चाहिँ 4-5 गते होला पुसको। अनि राति भइसकेको छ। कति बजी बाबु घर नि त? ढिलो भइसक्यो है। अनि आज चाहिँ अचानक भन्नाले अब यो कार्यक्रम 6 बज्न लागिसक्यो अरे, अब जाडो महिना भएर राति भइसकेको छ। अनि आज चाहिँ अचानक यति बेला चाहिँ हाम्रो अनुज भाइको चाहिँ इन्गेजमेन्ट हुनेवाला छ साथीहरू। अनि त्यसैको लागि हामी जाँदैछौँ है।
मेरी भन्नु न।
म्यारी त पछि हुन्छ र, मग्नी हुनेवाला कार्यक्रम छ। अब हुने त थियो होइन, तर आजै हुन्छ भन्ने चाहिँ थाहा थिएन कि, फिक्स थिएन। अब कहिले हुन्छ भन्ने भइरहेको थियो, तर आज नै निस्केछ दिन। बिहानै थियो अरे, तर थाहा भएन, त्यही भएको भएर फेरि बेलुका हुनेवाला भयो। त्यही भएर हामी जाँदैछौँ, ढिलो भइसक्यो साथीहरू। यहाँबाट चाहिँ बाबा र म जान्छौँ, किनभने बेबी एक्लै हुन्छ नि त, त्यही भएको भएर आमा चाहिँ यहीँ बस्नुहुन्छ। अब चाहिँ हामी नदीपुर जान्छौँ, अनि त्यसपछि हामी केटीको घर जान्छौँ। के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है त साथीहरू। ल त अब चाहिँ उतै गएर भेटौँला है त। ल हामी चाहिँ छेमा घर आइसक्यौँ। ओहो, हुनेवाला ससुरा कोट सुटमा सजिएर। ल, हुनेवाला दुला। कस्तो फिल हुँदैछ त अनुजलाई? हँ?
के भन्ने?
अझै कस्तो के भन्ने हो र? यहाँ सब रेडी गर्छन् भएछ। अब हामी चाहिँ हिँडिहाल्ने, ढिलो भयो।
यो गाडी के हो?
हिँड्नु हिँड्नु, समात्नु।
हिँडिसक्नु।
हामी चाहिँ घरभित्रको फ्यामिली मात्र जान लागेको छौँ है, दुईवटा ट्याक्सीमा। म चाहिँ मेरो स्कुटरमा जान्छु, अहिले घर जानु सजिलो हुन्छ, त्यही भएर। ल अब चाहिँ हामी उतै, के भन्ने अब, काइला बाजेलाई भन्नुभएको छ? ए ल ल, म काइला बाजे घर जान्छु र अनि घर चिन्नुहुन्छ त फेरि? ल हामी चाहिँ आइसक्यौँ है साथीहरू। ल केटीको घर चाहिँ यही हो अरे होइन। अब भन्दाखेरि ठाडो जस्तो हुन्छ केटी भन्दाखेरि, अब के भन्ने के मलाई भन्ने आएन, त्यसमा चाहिँ माइन्ड नगर्नु होला। अब हामी चाहिँ यहीँ जाँदैछौँ। काका आउनुभएको छैन, हामी मात्रै जाने? ल, म चाहिँ यस्तो स्थितिमा आएको छु, काका र म कपडा त यस्तो। गर्मी भएर क्या, गर्मी भएर। ल नारायण, नमस्ते।
जुन
अहिले चाहिँ हामी यहाँ ठ्याक्क।
कहिले कहिले चितवनमा जाँदा
अहिले पनि देख्नु त आजकल त।
हाम्रो काइलामा जाँदा।
दाइ, अलि बाबु, अलि। काका नारायण। ल, त्यहाँ बस काका, यता कुनामा आएर बस। अलि यता कुना बस न काका। काका, अलि यता बस। बाउ छोरा सँगै बस्थ्यो। बाउ छोरा चाहिँ केही त सोध्यो नि, उसले जान्दिनँ नि बाउले।
फेर्नु पऱ्यो नि हुँदा त।
भनेको जस्तो होइन भने होइन। हजुर?
म चाहिँ
माथि मसाउतीमा एउटा भौती भएको थियो नि काका, माथि मसाउतीमा भौती हुन्थ्यो भनेर सुन्थ्यौ?
शेषराम भन्ने के? शेषराम भन्ने भन्नाले यहाँको हामीहरूको त्यो हाम्रो बाजे बाजेको के भन्नाले चाहिँ एउटै घरको जस्तो, एउटै घरको भनौँ अब।
एउटै घरको भनौँ।
एउटै घरको।
बाजेसम्मको त एउटै घर। बाजे।
एउटै घरको भएर।
होइन। ठिक छ, तँलाई तेरो बाबाले जबरजस्ती गरेको होइन अब।
तिमीहरूको
बिहा गर्ने भने खेलाइची कुरा होइन, जिन्दगी गुजार्ने हो। बिहा गरेपछि आफ्नो आमाबाउलाई बराबर माया माइदिनु, फेरि कान्छीले पनि आफ्नो आमाबाउलाई बराबर सासु ससुरालाई हेर्नुपर्छ।
माया गर्नुपर्छ। त्यही भएर अब तिमीहरूले केही सोध्नु छ भने सोध, सोध्नु छैन भने लेनदेनको कार्यक्रममा गरौँ, होइन होइन जी? ल।
अब बिहा गरेपछि दुईटा आमा दुईटा बाबा
फेरि यस्तो के कान्छीको केही भन्नाले केही खानेमा केही यस्तोमा म रमाइलो गर्नेवाला छु भन्ने अहिले भनिदिने, तैँले पनि मैले यस्तो गर्नेमा रमाइलो छु भन्ने अहिले भन्ने, र पछि त्यो रमाइलो गर्ने जस्तै योलाई केही खेल खेल्नेमा जस्तै पोलोहरू केही खेल्ने त्यस्तोमा रमाइलो लाग्छ भने खेल्नु दिनुपर्छ। कान्छीको केही कार्यक्रम यस्तो रमाइलो छ भने त्योमा खेल्नु दिनुपर्छ। पहिल्यै भन्यो भने पछि सजिलो हुन्छ कि। र त्यो बारेमा केही आफ्नो मेरो त यस्तोमा चिजमा राम्रो लाग्छ भन्ने सोच्छु, भनाभन गर्छु भने सोधपुछ गर्छु भने सोधपुछ गर होइन, अहिले हो पछि त सोध्नु पाइन्न, समझदारी भएर काम गर्नुपर्छ।
लाह लाग्छ भने भित्र जाऊ, कुरा गर एकछिन।
एकछिन कुरा गर्नु दिनुहुन्छ।
हो के, साँच्चै हो के? हो हो, भित्र गएर आफ्नो आफ्नो कुराहरू हुन्छ नि त, कोही सेक्रेट कुराहरू त्यो।
सँगै सामानहरू किन्दाखेरि अघि सामान किन्नु गएछन्, बात भइसकेको छ त्यो त है, खास त्यो त
जे कुरा छ सबैको सामने भन्यो।
आमा बाबुको सामुन्ने भन्ने कुरा के
अहिले हो के बोल्ने गर्ने सबै यिनीहरूको कुरा सुरा भइसकेछ भन्ने ठिकै छ नि, अब मिलमिलाप
मुखबाट सुन्न
मेरो बानी व्यवहार यस्तो छ,
खुसी छौ कि छैनौ, तिमीहरू के छौ कस्तो छौ,
कान्छीले रक्सी खान्छ खानु, चुरोट खान्छ खानु, त्यो सोध्नुपर्छ सबभन्दा। पछि योले रक्सी खाने रहेछ भने मैले खान्न भने त्यहाँ त पछि खायो भने फेरि अलि नराम्रो लाग्यो भने त्यसमा फेरि अलिकति मनमुटाव हुन्छ, ढाँट्यो भन्ने हुन्छ होइन। त्यो भएर हुन त अलिअलि त कसले खानु भए पनि
अलिअलि त खाइहाल्छन् करे नि, कहाँको
त्यही त। अब तिमी
कहाँको लाह लाने माइतीको छेउमा अलिअलि खान्छु कसरी भन्नु
होइन, अब जाने कान्छीसँग हो कुरा त त्यो त मेरो यस्तो आदत छ।
जे भइसक्यो होला नि कुरा।
हजुर, हाम्रो पहिला पुरो भइसक्यो, बुझिसक्यो।
अहिले 4-5 चोटि त भेट भयो कि
ठिक छ, त्यसो भए
गरिसक्यो भने अझै नि बाँकी छ भने भन्ने
लास्ट आज
बाँकी छ भने
आज सब
अब दुइटै खुसी छ भने सुरु।
अब कान्छीले चाहिँ उनी कमजोरी छन् अवश्य।
नातिनीको
सुन सुन यता कुरा।
कान्छीले नि कुरा आफ्नो मनको कुरा।
अब देखेकै छैन र सामा त्यस्तो कमजोरी छ, घरमा नि टाइम दिनुपर्ने धेरै उ छ, त्यो त भन्नु पऱ्यो नि त होइन पहिल्यै।
अब बिहा गरेर फेरि
बिचरा बल्ल बल्ल ऊ भएको छ नि यत्तिको।
अब उहाँ गएर विदेशमा गएपछि नि अब कमाउने भन्दा सासु ससुरालाई हेर्ने, कमाउनु त उसले कमाउँछ गरे, त्यसको लागि केही फिकर छैन होइन। कमाउनु जा भन्यो भने म त सासुलाई हेर्छु भनेर पायो। कान्छीले के सोध्नु लाग्थ्यो नि?
सोध भनिहाल कान्छी नातिनी।
ठिक छ भने ठिक छ, हामीले के भन्नु
छैन भने अब रक्सी बोरी यस्तो बुझाइहाल्नु है। अब सबैलाई टाढा जानु पर्छ अहिले फेरि आफ्नो आफ्नो के गर्नु त। त्यसो भए रक्सी बोरी
अब केटाकेटीहरू सबै
बुझ्नु लाग्यो कान्छी? कान्छी
त्यही त होला नि त। सोध्ने केही छ भने सोधिहाल,
बिचरा उसलाई पनि त अप्ठ्यारो हुन्छ नि त।
त्यो के भन्छ
नातिनी खुसी भएको
पहिला पहिला
केटाकेटी खुसी छ भने हामीले केही भन्नु छैन, हामीले केही भन्नु छैन, सबैले
पहिला त्यो रक्सी बोरीहरू के गरेर बल्ल औँठी साट्छ। त्यसो भए ल ल त्यतापट्टि लागौँ है।
ल ल मिलाउ ल।
केटाकेटी खुसी छ भने हामीले केही भन्नु छैन, एकदम समझ।
ल आमालाई दिने होला नि। ल खै टोपी, खै टोपी। अघि त दिन्न, यहाँ त यहाँ दिन्छ, उहाँ त दिनु भन्ने, यहाँ त दिन्छ टोपी माइत।
अब चाहिँ रक्सी मुरी कार्यक्रम हुँदैछ है साथीहरू।
ल ल दिएर ढोका यसरी यहाँ पहिला हातमा दे, हातमा दे पहिला। ल माइजू आजबाट तिम्रो छोरी मेरो भयो भने
आवाज सुन्नु पऱ्यो नि।
ल माइजू आजबाट तिम्रो छोरी मेरो।
छोरीलाई है, छोरीलाई।
होइन, पहिलाको सिस्टम एकदम कडा हो। सिस्टम अनुसार त गर्नु पर्यो नि।
गर्नु पर्यो नि।
के भन्छ यो धुतेले यो कसले राख्ने यो?
त्यही आमाले थापिदिने, अब ऊ छैन, आमालाई राखिदिए हुन्छ क्या।
यो धुतेलोको विचार यो रक्सी मौरी भन्ने हो।
बाबा अब कोही बुहारीले थापे हुन्छ।
अब योलाई
बाजेले थाप्दैन भने
भित्र भित्र त बाजे
पछि बिहा गर्ने बेलामा
प्रसाद
बेलामा लिएर गरिदिन्छ। अहिले त्यत्तिकै राख्ने हो।
त्यहीँ बुहारीलाई दिए हुन्छ क्या। तिमीलाई थाहा थाहा तिमीले।
यो चाहिँ रक्सी मौरी भनेर फेरि
आशीर्वाद त थाहा छैन।
यो अहिले यो सामान पनि, यो सामान यो चाहिँ कोदोको रक्सी हो है, यो कोदोको रक्सी।
ल अनि रक्सी प्रदर्शनको हिसाबले अब
त्यही भएर रक्सी धेरै ल्याएछ छैन, हामीलाई पुग्ने मात्रै ल्याएछ।
आफूले खाने मात्रै ल्याएछ।
यो पनि माथि भित्र लैजाऊ र हेरो पितरहरूले चढाउँछ।
होइन, त्योलाई त
अहिले चढाउँथ्यो। र यो अब औँठी साटा गर्ने अब
आजबाट
होइन होइन,
अहिले
हातमा दिने।
आम्लन
आमा भाइ उठेर त्यो समातेर उहाँ छेउमा बसेर यो दिँदाखेरि कान्छीले उठेर औँठी साटा साटा गर्ने है कान्छी।
अहिले हो क्या अहिले
पैसा त जति जे जे किन्नु मन लाग्यो त्यो किनेर हराउँदैन गरे त्यो। अब त्यो औँठी साटा साटा गर्ने अब उठ कान्छी ल ल हेर त बाबु तैँले ल आजबाट मेरो भयो भनेर ल औँठी खोलेर देखाउनु, खोलेर हातमा खोलेर हातमा।
एक्सचेन्ज गरेपछि हुन्छ अहिले।
ल यताबाट खिच बाबु, ल पहिला यता ल आजबाट मेरो भयो भनेर दे बाबु दे ल भन्न।
अब कसले एकछिन समाइदेऊ न हो त औँठी र केटीले थाहा तर फेरि नत्र के नहालेसम्म त।
ल कान्छी होइन होइन
फेरि तिमीले समाइदेऊ र
आज
मैले चाहिँ भन्ने होला नि।
आजबाट
म तिम्रो भएँ।
आजबाट म तिम्रो भएँ भनेर दियो।
आजबाट म तपाईँको भएँ।
औँठी लगाइदिने होइन?
भित्रले फुल सात र फोटो खिच्ने।
अभी रोकै भिडियो।
बाबुको गतो गएको लाग्यो नि।
लाटा सिधालाई तर
भन्दै लैजाऊ त।
बोल्नु नि नसक्ने।
त्यही भएर त आमा बाबाले जे भन्छ त्यही मान्छ।
कान्छी, अब मौनी गर्यो होइन, मौनी गरेपछि तिम्रो घरमा तिम्रो नाताको कता गयो भने मेरो यस्तो फलाना पर्ने हो भनेर कजाले चिनाइदिने। फेरि तैँले तेरो नातागोताको लैस् भने मेरो यस्तो पर्ने हो भने कजाले कान्छीलाई चिनाइदिनुपर्छ है। लाज नमानिकन।
चिनाउँछ।
किनभने
हाम्रो पनि प्रायः बाहिरै थियो, हामी पनि बाहिर बस्ने भएर अर्को वर्षतिर चाहिँ दुई पक्षबाट प्लानिङ गरेर सबै एकैचोटि आएर एकैचोटि भ्याइदिने त्यो विचार छ। अनि अहिले र त्यो भित्र ग्यापमा चाहिँ यो नानी चाहिँ कहिले माथि जाने, कहिले यहाँ होइन, यहाँ नि बहिनी मात्रै एक्लै ओहोर दोहोर चाहिँ हुनु पर्यो भन्ने चाहिँ हाम्रो छ।
देखाइदिनु।
मान्नलाई त भन्यो होला नि मान्छे। मान्नलाई अनुरोध ए, भइसक्यो।
अब कुरा त भएछ अरे काका।
उठेर हेराइदिएला नि त, यो गरेको सबै।
होइन, हो त।
यतिखेर त
उता टाइम के छ?
आधा रात भइसक्यो।
राति भएछ।
आधा रात भएछ नि।
नोकरी गर्ने मान्छेलाई डिस्टर्ब गर्ने होइन।
राति उज्यालो हुनु उज्यालो हुनु।
उज्यालो हुनु आयो, 3 बज्नु लाग्यो।
उताबाट आयो भरे उता जाने आउने भन्ने कुरा आयो। अब यतातिरबाट के विचार छ? अब के अरे, केही भन्नु पर्ने छ भने भन्नु पर्यो। अहिले सुरु गर्नु पर्यो क्या।
क्लियर।
के पढाइमा ऊ छ अथवा केही छ, यहीँ बस्ने विचार छ कि अथवा पछि बिहा गरे मात्रै जाने भन्ने गरी अहिले चाहिँ कुरा चाहिँ क्लियर गर्नु पर्यो क्या।
आमाले नि भन्नु पर्यो, अब छोरीले नि म जाने आउने गर्छु, कहिले माथि कहिले यहाँ हुन्छु भन्नु पर्यो, त्यो मिलाउनु पर्यो के। उहाँ नि बिचरा यो नि अब बिमारी मान्छे छ एक्लै, अब ऊ नि यो सौदा गरेर त जान्छ, के गर्छ यो।
आइज, आइज।
र हो ती सल्लाह गरेर हो ती।
आइज, आइज।
ढिलो भयो।
अराइ सिकाइ सम्झाइ बुझाइ गर्न पर्छ के।
कहिले कहिले
नि जे भने त आमा होस्, जा जान पर्छ, जा एकछिन जा, आइजा, तेरो तैँले नै अराइ सिकाइ गर्नुपर्छ छोरीलाई।
दिनतिर यताउति त गरिरहेको त जान्छु त भन्छ। अब बिहा गरेर हो सधैँ उतै बस्ने यताउति गर्ने भन्ने कुरा पछि हुन्छ भन्थ्यो, भन्छ यसले। अब भन त बाबु तैँले भन् क्या।
मैले झन् पाउँछु उसलाई त।
भन्नु नि जान्दैन बाबु।
सुरु सुरुमा अप्ठ्यारो लाग्छ अरे।
सुरु सुरुमा अप्ठ्यारो लागेको छ, त्यही भएर चाहिँ अब कहिले चाहिँ जाने र दिउँसो बेलुका यता आउने गर्दा पछि बानी पर्छ। अहिलेलाई त्यसै गरौँ, किन लामो चौडा गर्ने, पछि चाहिँ अब एकछिनको लाग्यो भने अब जिन्दगी जाने कुरा हो। एकदम लामो समय, एकदम शुभ, एकदम राम्रो काम ऊ कार्य हो आजको। त्यही भएर यसलाई चाहिँ बिस्तारै बिस्तारै हुँदै जान्छ, त्यसै गरेपछि राम्रो होला मेरो
जाने आउने बस्ने गऱ्यो भने माया लाग्दै जान्छ। अब गइन बसिन टारियो भने फेरि अलिकति टारिँदै जान्छ कि अलि ऊ हुन्छ र जाने आउने गर्ने। अब वहीँ बस्न म दिउँसो जान्छु आउँछु भन्ने नि, अब दुख बिमार भए अब बस्नै पर्यो, उस्तै परेको कुरामा त अब बस्नु नि पर्यो, हेर्नु नि पर्यो। बिमार भयो केही भयो त अब हेर्नु नि पर्छ, बस्नु नि पर्छ।
त्यो त त्यो बिमार सिमार भएपछि त अब नबोलाए नि आफै गएर हेर्नु, त्यो त कमन सेन्सको कुरा हो। सबैले चाहिँ गर्ने, उता बिमार भयो भने उता जाने, यता बिमार भयो भने यता आउने, सबै त्यो सबै एक आपसमा मिलेर गर्ने, सल्टाउने कुरा हो।
छोरी छैन, अब भरी भन्ने नि छोरी भन्ने नि अब उयो हो। अब उसले नहेरी र कसले हेर्ने, अब छोरा उहाँ बाहिर हुन्छ, यहाँ हुँदै त हेर्न पर्यो नि अलिअलि, कहिले उहाँ कहिले यहाँ, यहाँ मात्रै भन्ने पनि छैन, उहाँ मात्रै भन्ने पनि छैन क्या, यताउता हुनुपर्छ।
अब यहाँ पनि
दुईजना सल्लाह गरेर अब कसो
जति ओहोरदोहोर भयो त्यति माया बढ्दै जाने हो क्या।
यहाँ पनि छोरा छैन, छोरा छैन, उनीहरूले नि भान्जा मान्ने छैन, छोरै रूपमा मान्छन्।
हामी उस्तै गर उस्तै गर भन्ने
यिनीहरूले नि भान्जा होइन, छोरै मान्नु पर्यो।
उता छोरी छैन, छोरीको रूपमा मान्छन्। बुहारी भनेर, बुहारी भन्ने कुरा होइन कि धेरै जसो छोरीको रूपमा मान्छन् अरे, उता पनि मान्नु पर्यो, यता पनि भान्जा मात्रै नभएर छोरै बराबर मानेर मान्नुपर्छ।
र आउने जाने चाहिँ
र जे होस्, बाहिरको कुरा अब तिमीहरूले नि सुन्नु भएन, यिनीहरूले नि सुन्नु भएन।
त्यो त
अब जे भयो भयो, सकियो। अब बाहिरको कुरा कसैले नसुन्ने।
अब त यस्तो हो।
फोड्ने जोड्ने सबै बाहिरकै हुन्छ।
अब चाहिँ अब यो चाहिँ फैसला भइसक्यो। अब चाहिँ यो शुभ कार्यको एकदम राम्रो काम हो, यो फैसला भइसक्यो। अब योभन्दा पहिला चाहिँ केटाकेटी जतासुकै हिँडे नि जे गरे नि त्यो अर्कै कुरा हो। अबदेखि चाहिँ एकदम राम्रोसित जिन्दगी जाने गऱ्यो, दुइटैले अब मेरो बुढा हो, मेरो बुढी हो भनेर, यो मेरो बाबाआमा हो, यताको नि उताको नि दुइटैको बाबा आमा बराबर छ भनेर दुइटैले चाहिँ एकदम राम्रो गरेर कमन सेन्स लाएर चाहिँ सबैले काम गर्ने, आफ्नो इष्टमित्रको चाहिँ इज्जत राख्ने उनी दुइटाको काम हो कि। अब चाहिँ पछि चाहिँ बिस्तारै हुन्छ। अब किनभने दुईटा परिवारको त अलग अलग तरिकाले हुर्किएको हुन्छ, त्यसपछि एकैचोटि चाहिँ सबै चाहिँ राम्रो हुन्छ भन्नु सकिँदैन। बिस्तारै बिस्तारै आज भोलि जाँदै जाँदै पछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ टाइम लाग्छ के, टाइम लाग्छ। अब किनभने त अहिले त भर्खर मगनी मात्रै भएछ, बिहा भएको छैन। बिहा भएर यताउता गरेर सबै गरेर सबै कुरा ठिक हुन्छ। त्यही भएर उनले पनि उताको बाहिरको कुरा सुन्नुहुन्न, केटीको कुरा यस्तो छ, ऊ बाहिर बस्ला उता, फेरि केटीले यताउता गर्ला, अरूले लगाइदिलान् बाहिरकोले, त्यस्तो कुरा सुन्नु भएन। हाम्रो नातिनीले पनि उसको छोरा, उसको चाहिँ नातिको कुरा सुन्नु भएन, उता बाहिरबाट भन्छ नि त अनेक थरी। त्यही भएर आफै आफै चाहिँ के गर्नु पर्ने, समाधान गर्नुपर्छ। अब यो सपार्ने हुँदा बिगार्ने मान्छे धेरै हुन्छन्, त्यो फटाल्ने मान्छे धेरै हुन्छन्। त्यसो भएर के गर्नुपर्छ भने अरूको कुरा सुन्नु भएन कि आपसमा मिलेर कुरा के हो, दुई पक्षको कुरा सुनेर हामीले सबै मिलेर चाहिँ समाधान गर्नुपर्छ। कुरा त्यही हो। यो तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस् तपाईँहरूको कुराहरू। मैले जानेको, मैले देखेको कुरा त त्यही हो।
देखाइदिने, जोडिदिने, त्यति मात्रै हाम्रो काम।
हाम्रो काम के हो भने कसरी सजिलो हुन्छ, आपसमा कसरी मेलमिलाप हुन्छ, कसरी सजिलो हुन्छ, कसरी राम्रो हुन्छ, त्यो गर्ने हो। त्यो अरूलाई बिगार्ने यताउता गर्ने काम चाहिँ गर्नु भएन कि कसैले, यताबाट पनि गर्नु भएन, उताबाट पनि गर्नु भएन। विश्वासमा चल्नु पऱ्यो कि, त्यस्तो हो क्या।
राम्रोलाई राम्रो
ल, अब चाहिँ हामी खानपिन कार्यक्रम सुरु भएको छ है। ल, ल।
प्रसाद खाइयो।
अब हामी जान लाग्यौँ। साथीहरू, हामी चाहिँ उताबाट आइ पनि सक्यौँ है। अनि म त बिर्सेर रहेछु कि, अनि बल्ल अहिले भिडियो स्टार्ट गरेको, अघि नै आयौँ। अब खास चाहिँ अब पुसमा चाहिँ बिहा गर्नु हुँदैन नि त, त्यही भएको भएर मगनी गर्दा पनि किन औँठी नलगाएको भन्नुभएको होला तपाईँहरूले। अब उसको चाहिँ अनुजको चाहिँ छुट्टी पनि थोरै, अनि प्लस अब पुस पनि लाग्यो, अनि अहिले चाहिँ त्यस्तो गर्न मिल्दैन भनेको भएर अहिले चाहिँ औँठी साटासाट मात्रै गरेको साथीहरू। अब बिहा स्याहा यताउता सबै नेक्स्ट इयर हुनेवाला छ, त्यसको पनि भ्लग आउने नै छ होइन साथीहरू। र त्यही नै थियो, आज चाहिँ हाम्रो एकदमै छोटो भएको होला, त्यति लामो त भएको छैन होला, एकदमै छोटो मिठो भ्लग। अब भ्लग भन्दा पनि यो चाहिँ एउटा सम्झनाको लागि भनेर बनाइएको भिडियो हो होइन। अब पछि हेर्दा मजा आउँछ नि त, स्पेसल अनुज र अब हाम्रो बुहारीलाई, त्यही भएको भएर। ल त साथीहरू, तपाईँहरूलाई आजको भ्लग या भनौँ भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भ्लगबाट चाहिँ हामी बिदा चाहन्छौँ। के?
Don't over the video yet. I gonna say the data. I gonna say it from English. Okay.
त्यसमा भिडियो अफ गर्छन् पछि। ल ल, हामी चाहिँ क्रिसमसको प्लान गर्दै थियौँ बेबी र मामु चाहिँ, त्यो प्लान चाहिँ पछि भनौँ ल। ल त साथीहरू, यति भन्दै आजको भ्लगबाट चाहिँ हामी बिदा चाहन्छौँ। Okay, take care, bye bye.
I will say it now in I will.
English. Bye bye गर्दै तिमीले।
Okay, take care. Bye bye, everybody. And don't forget to like and subscribe, or I will come.
ल।
Bye bye.